हेलो गाइज है, आज चाहिँ के भयो भने एकदम धेरै ब्याड, आज चाहिँ ब्याड डे नै रहेछ ल होइन। खासमा भन्नुपर्दाखेरि चाहिँ किन भन्दाखेरि उहाँजी चाहिँ
किन आजै चाहिँ किन मु गर्न पर्ने हो के?
चुप चुप, उहाँजी चाहिँ आज मेरो घर आउनु भएको थियो त हेर त। अनि दिनभरि हामी राम्रोसँग हाँसी खुसी बसिरहेको थियौँ होइन। अनि अहिले चाहिँ बेलुकाको समयमा चाहिँ म आज मेरो चर्चको काम परेर म अन्त्य जान लागिरहेको थिएँ। अनि यसलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि त घरै बस, मेरै घर बस, म एक घन्टामा आउँछु। अनि त्यसपछि तर म अनि अब एउटा ठाउँमा जाउँला भनेको थिएँ होइन, अथवा यसलाई पुऱ्याउन जाउँला भनेर मेरो चाहिँ प्लान भएको थियो। तर गाइज मैले आज यसको फोन, मैले कहिले पनि यसको फोन, मैले कहिले पनि कसैको पनि फोन हातमा चलाउने थिइनँ है। अनि तर अब आज यस्तै हुने रहेछ कि मैले चलाइहालेँ होइन। तर मैले चलाउँदा चलाउँदा त्यो मोबाइल कहाँ थिच्यो थिच्यो थाहा नै पाएन होइन। त्यो मोबाइल कति कोसिस गऱ्यो हामीले बनाउने, तर हामीले बनाउन सकेन। तर त्यो मोबाइलै अफ भएन के। त्यो मोबाइल अफ भएको भए चाहिँ हामीले बनाउन सक्थ्यौँ, तर त्यो मोबाइलै अफ भएन। अनि त्यसपछि म चाहिँ अनि हतार हतारले यहाँ कुर्ता सुर्ता भिर्देर अनि अब हामी हेर अब म चाहिँ कहाँ जानुपर्ने मान्छे आज, अब अहिले कहाँ जानुपर्ने मान्छे, अब यसरी म अब धार्के बजार जान लागिरहेको छु देखाउनको लागि भनेर। अब के गर्ने यस्तै रहेछ। तर यसलाई एक सबै तपाईँहरू सोध्न सक्नुहुन्छ, यसको फोन खासमा मैले जानी जानी चाहिँ बिगारेको होइन।
ल ल हिँड्या।
तर रिसाएर हेर त्यहाँ रिसाएर तैँले चाहिँ किन चलाउनु पऱ्यो नि मेरो मोबाइल हँ गरेर मलाई गाली गर्दै थियो। अब जतिखेर नि यहीँ छ भने यो हेर न गाई, हेर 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 हेर, आफ्नो वरपरको गाईदेखि म डराउँदिनँ, यो मात्रै डराउँछु। र गाई आजको अब भ्लग भनौँ कि अब स्याड डे भनौँ कि ब्याड डे भनौँ कि होइन, के डे के डे, अब किन चलाउनु परेको होला मलाई चाहिँ, के अरूको फोन किन चलाउनु पऱ्यो होला।
त्यही त, अनि आजै थियो त भोलि दिने थिएन है।
मैले कहिले चलाउनु थिएन, तर खासै तेरो फोन त्यति धेरै यसले मेरो मोबाइल त्यति धेरै चलाउँदिनँ अनि मैले यसको फोन त्यति धेरै चलाउनु थिएन कि कहिलेकाहीँ अब त्यो म्यासेजहरू गर्ने बेलामा कहिलेकाहीँ अब कसैको म्यासेज गरेको चाहिँ हेर्न पऱ्यो भन्ने मात्रै है।
जाने मान्छे त खुरुक्क गयो भए नि हुन्छ नि, बिग्रिँदैन।
मलाई हेर्नु नि गाइजहरू ब्लेम गरेर यहाँ ल। अब अहिले बेसी त्यहाँ धार्केमा गाइज के भन्छ तपाईँहरू देखाउनु गइरहेको छु, अन्तिमसम्म हेर्नु होला यो मोबाइल चाहिँ बन्छ कि बन्दैन। सबैजनाले एकदम त्यो विस गर्नु होला यसको मोबाइल चाहिँ बनोस् भनेर होइन, नत्र भने म बस्नु परेन, मसँग पैसा पनि छैन, मेरो मम ड्याडी पनि छैनन् गाइजहरू, अनि मसँग पैसा पनि छैन, अनि मेरो मोबाइल अनि म कहिले फेरि मेरो आइफोन माग्यो भने के गर्नु यहाँ। गाइजहरू हामी त धार्के बजारको यो आधी बाटोमा आइसकेका छौँ।
तर पनि अझै मेरो मोबाइल खुल्ले छैन।
अनि अझै पनि उहाँ मिस रोइरहनु भएको छ, मलाई कराकरै थियो। म चाहिँ बाटोमा जो मान्छे चिनेको मान्छे भेट्यो भने के भन्छु रे,
यसको मोबाइल बिग्रियो त्यही भन्नुलाई जानला भन्छ।
यसको मोबाइल चलाउँदा चलाउँदा मैले बिगारेँ र म त्यही बनाउनको लागि जाँदैछु। ऊ ड्राइभर दालाई पनि भेट्यो त्यही भन्छु अब म। ड्राइभर दाइ बाई बाई। हेर्नु न मैले यसको मोबाइल चलाइरहेको थिएँ होइन, अनि यसको मोबाइल चलाइरहेको थिएँ,
मेरो मोबाइलै बिगारिदियो भने फेरि बनाउन जान्ला।
यसको मोबाइल चलाइरहेको थिएँ होइन, त्यतिकै फोकटमा चलाइछु भने बिगारेर फेरि जानु बनाउन धार्के। हेर्नु फोकटमा आज ल गएँ ल बाई बाई। नबनाएसम्म आफूलाई अब यहाँ अब मेरो मलाई अब पैसा नभए बेला अहिले त है गाइजहरू होइन 20,000 तिर 20,000 तिर भन्दै थियो भने मलाई यसले 20,000 तिर अनि मलाई नयाँ मोबाइल किन्ने भन्छ। ल गाइजहरू यहाँ आइसकेको छु म, निराश भएर जस्तो लागेको छु मोबाइल बिग्रेको भएर के गर्नु होला, प्रभु भन्दै हुन्थ्यो। ल गाइजहरू होइन अब अहिले चाहिँ नि म यता रामहरू दाइसँग यतातिर छु। अब अन्धकार छ होइन, त्यही पनि ठिकै छ। अब यो तपाईँहरूले हेर्नुहुन्न होला। सुस्मिताको मोबाइल चाहिँ बल्ल बल्ल बनेको छ अरे। अनि मलाई उसले फोन गरेको, मैले चाहिँ उसलाई छोडेर खासमा मेरो काम परेर म यतापट्टि आएँ, यहाँनिर आएको छु। खै यता आउनु, अलिक नजिक आउनु न यता। ल
ल हामी यता मासतिर आएछौँ है।
हामी यतातिर आइछौँ होइन। अनि अब काम परेर हामी चाहिँ यहाँनिर सङ्गतिको लागि भनेर आयौँ। र सुस्मिताको चाहिँ मोबाइल बल्ल बल्ल बन्यो अरे, 500 रुपियाँ लाग्यो अरे भनेर मलाई सुनेर थियो। मेरो 500 रुपियाँ फोकटमै गयो गाइजहरू आज। मैले कहिले
ए रोक रोक, तिमी रोक, नरो नरो।
मैले होइन त्यसको मोबाइल होइन कहिले चलाउनु थिइनँ क्या खासमा। मैले तपाईँको पनि त्यही चलाउँदिनँ क्या, मैले क्रिस्टिनाको पनि हेर्दिनँ क्या, मैले कसैको पनि मोबाइल चलाउँदिनँ क्या वास्तवमा भन्नुपर्दा है। तर आज त्यसले टिभी हेरिरहेको थिएँ, आफ्नो मोबाइल चलाउँदा चलाउँदा एक्कासी त्यहीँ छोडेर त्यसको मोबाइल चलाउन पुगेको।
बिगारिदियो भने मैले त कहाँ थिएँ थिएँ बिग्रिएर मोबाइलै चल्दैन कि स्क्रिन टच हुने अफ नहुने भएर अनि हामी झार्की लिएर आयौँ। तर 500 रुपियाँ खर्च भयो मेरो आफ्नै पैसा। मैले 500 रुपियाँ भने मासु खान्थेँ होला गाइज। यो भ्लग त्यसले हेऱ्यो भने मलाई मार्छ। त्यसले नभन् कति मेरो मोबाइल बिग्रेको, म रोएको पनि होइन गाइजहरू। तपाईँले हेर्न सक्नुहुन्छ मेरो आँखा, मलाई कस्तो टेन्सन भएर अब के गर्नु, अब धन्न बनेछ मलाई।